सार्वजनिक सुनुवाइ कार्यक्रमका अध्यक्षता आसन गर्नुभएका प्रमुख वक्ताज्यू, उपाध्यक्षज्यू, प्रमुख प्रशासकीयज्यू, वडा अध्यक्षज्यूहरू, कर्मचारीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र यस सुनुवाइ कार्यक्रममा उपस्थित सम्पूर्ण नागरिकज्यूहरूमा मेरो नमस्कार। म सर्वप्रथम त यो सार्वजनिक सुनुवाइ कार्यक्रममा उपस्थित हुन पाउँदा गौरवान्वित महसुस गरिरहेको छु, किनभने म यही सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्गाको नागरिक हो। मैले गुनासोसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। यस मेरो सङ्गीन बिउ थापा, म यस कार्यक्रममा गुनासोसहित धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुरको शुभ नाम?
2079 साल असार 28 गते गाउँपालिकाको कार्यपालिकाले दुईजना कर्मचारीलाई म्याद नथप्ने निर्णय गर्यो। के वास्तवमा त्यो चाहिँ सही निर्णय थियो त? त्यो बाहेक अन्य कर्मचारीहरूलाई, करारका कर्मचारीहरूलाई किन निकालिएन? मेरो प्रमुख प्रश्न यो छ तपाईँलाई। त्यो विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने यो 2072 नेपालको संविधान 2072 धारा 33 मा रोजगारको हकबाट वञ्चित गरिएन र के त्यति बेला चाहिँ विचार आस्थाको आधारमा विभेद गरिएको थिएन? यसबाट यसको प्रश्नको जवाफ कहिले दिने तपाईँहरूले? के त्यति बेला चाहिँ सुरुकै कार्यकालमा चाहिँ सुरुकै वर्ष एकदम राम्रो काम गरेको जस्तो लाग्छ? यहाँका गाउँपालिकाका युवाहरूलाई रोजगार दिने सट्टामा जसरी पुच्छरले भैँसीले पुच्छर हल्लाउनु पर्ने, पुच्छरले भैँसी हल्लाएर पुच्छरले भैँसी हल्लाउँछ, पक्कै पनि त्यो हल्लाउँदैन होला। मैले तपाईँलाई यो विषयमा अवगत गर्न चाहन्छु। यो एउटा कालान्तर इतिहास बनेर रहनेछ। मेरो प्रश्न अर्को प्रश्न छ, मैले बुँदागत रूपमा लेखेर ल्याएको छु। के अरे अध्यक्षज्यूलाई प्रश्न छ, चुनाव अघि गरेका बाचामध्ये कति प्रतिशत पुरा भयो? एक नम्बर। दुई नम्बरमा विकास योजनामा कमसल गर्ने ठेकदारहरूलाई के कस्ता कारवाही गरियो? पालिकामा हुने नियुक्ति अवसरहरू कति निष्पक्ष भए छन्? बेरोजगार युवाहरूलाई स्वदेशमै रोजगार दिने ठोस योजना के छ? के भयो, के गरियो? कृषि अनुदानमा वास्तविक किसानसम्म पुगेका छन् कि छैनन्? त्यो विषयमा लेखाजोखा भयो कि भएन? सेवाग्राहीहरूले घुस अनावश्यक दुःख पाएको विषयमा के कारवाही हुन्छ, के कारवाही गरियो अहिलेसम्म? स्वास्थ्य संस्थामा औषधि र चिकित्सकको अभाव कहिलेसम्म समाधान हुन्छ यस सत्यवती गाउँपालिकामा? अध्यक्ष महोदय, युवाहरू विदेश हुन रोक्न दीर्घकालीन योजना के छ? र मैले आजभन्दा केही महिना अगाडि यो खोला खुल्ने विषयमा मैले चाहिँ पालिका प्रमुख प्रशासकीय अधिकृत कमल प्रसाद भूषाललाई जानकारी गराएको थिएँ। त्यस विषयमा चाहिँ अनलाइन टेन्डर खुल्नु पर्नेमा अफलाइन गरेर कोही कतै आफ्ना आफ्ना मान्छेहरूलाई चाहिँ सेटिङका आधारमा काम त भएनन् भन्ने मेरो प्रश्न छ। र अर्को प्रश्न के छ भने हेल्थ सेन्टरमा आजभन्दा तिन चार महिना अगाडि कार्यालय प्रमुख डाक्टरज्यूले मसँग रुँदै भन्नुभयो, त्यहाँभित्र भइरहेका व्यथितिका विषयमा मलाई भन्नुभयो र म पालिका अध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायत त्यो विषयका के अरे व्यवस्थापन समितिको अध्यक्ष र स्वास्थ्य संयोजकज्यूसँग बसेर केही कुराहरू भएका थिए। त्यो विषयमा चाहिँ त्यो विषयलाई चाहिँ खासमा चाहिँ त्यसलाई चाहिँ अन्त्य गर्नुभन्दा ढाकछोप गरेर राखियो। के पक्कै पनि त्यो ठिक थियो त? यस विषयमा मैले चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँभित्र भइरहेका व्यथितिहरूका विषयमा चाहिँ तपाईँहरूले ढाकछोप गर्ने र यहाँभित्र राम्रा मान्छेहरूलाई, राम्रा काम गर्ने कर्मचारीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हतोत्साहित पार्ने यो कहिलेसम्म रहिरहन्छ? अध्यक्ष महोदय, त्यहाँ डाक्टरले मलाई चाहिँ रुँदै रुँदै भनिरहनुभयो, यहाँनिर काम गर्ने वातावरणै छैन, मैले यस्तो यस्तो गर्दा मेरो एनएमसी त्यो एनएमसी नम्बर भन्ने मेरो खारेज हुने भयो सर, मलाई यस विषयमा न्याय दिनु पऱ्यो, पालिका अध्यक्षज्यूलाई मैले भन्छु भन्दाखेरि उहाँहरूले चाहिँ खासै वास्ता गर्नुहुन्न कि यहाँको स्वास्थ्य शाखाको रोजगार संयोजकलाई के अरे स्वास्थ्य संयोजकलाई भन्छु, त्यो विषयमा पनि मतलब गर्नुहुन्न, तपाईँ आइदिनु पऱ्यो भनेर म तपाईँहरूसँग त्यो दिन बसेको तपाईँहरूलाई पक्कै पनि हेक्का होला। त्यो विषयमा पनि आउँदा दिनहरूमा कर्मचारीका विषयमा पनि समस्या समाधान होस्। यहाँनिर चाहिँ कर्मचारी राम्रा काम गर्ने कर्मचारीलाई हतोत्साहित गर्ने र नराम्रो काम राम्रा काम गर्ने काम कर्मचारीलाई प्रोत्साहन गर्ने र नराम्रो काम गर्ने कर्मचारीलाई कारवाही गर्नु पर्यो। यहाँनिर चाहिँ जाँड रक्सी खाएर चाहिँ कर्मचारी अफिस आइरहेको छ, खै त अहिलेसम्म हेरेको तपाईँहरूको कार्यकाल सकिन लाग्यो, खै त अहिलेसम्म तपाईँहरूले के गर्नुभयो? कर्मचारी चाहिँ अफिसमा गएको छ कि छैन? कर्मचारीले काम गरेको छ कि छैन? के यो पालिका मात्रै तपाईँहरूको यो त होइन होला, प्रत्येक वडामा तपाईँहरूले ध्यान दिनुभएको छ, ध्यान पुग्यो कि पुगेन, त्यो विषयमा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँ विरोधको लागि विरोध गर्न आएको होइन, तपाईँहरूको राम्रा कामको लागि समर्थन र कमजोरी स्पष्ट प्रश्न गर्न आएको हो। त्यसैले आज उठेका प्रश्नहरूको कार्ययोजना समय सीमा जवाफदिही चाहिन्छ। अर्को प्रश्न, पालिकाभित्र युवाको नाममा बजेट छुट्याएको छ कि छैन? त्यसको प्रतिफल कहाँ छ? कति युवाले रोजगार पाए? कतिजनाले सिपमूलक तालिम पाए? के गर्न सके? यी विषयहरूको स्पष्ट जवाब आउनुपर्छ। अर्को प्रश्न, मैले मेरो एउटा सत्यवती 4 लिम्गाको पनि प्रश्न गर्न चाहन्छु। हाम्रो वडामा वडा अध्यक्षज्यू अहिले त 2 दिन बिदा हुन्छ, अन्य बेला महिनामा कति दिन वडामा जानुभयो? कि यहाँ चाहिँ कार्यवाहक पालिका अध्यक्ष हुनुहुन्छ या लिम्गाकै वडा अध्यक्ष हुनुहुन्छ? यसमा पनि मैले ध्यान केन्द्रित पालिका अध्यक्षज्यूलाई विनम्र ध्यान केन्द्रित गराउन चाहन्छु। र प्रश्नहरू, धेरै प्रश्नहरू साथीहरूले राखिसक्नु भएको छ। मैले अर्को प्रश्न फेरि के गर्न चाहन्छु भने गुल्मी जिल्लाको सत्यवती गाउँपालिका हिजो कामका आधारमा कति नम्बरमा थियो, आज चाहिँ कामको प्रगति गरेर कति नम्बर अगाडि आयो? तपाईँको 5 वर्ष 4 वर्षको कार्यकाल भनौँ न, अन्तत 5 वर्षको कार्यकालमा तपाईँको सत्यवती गाउँपालिकाले के कति अगाडि ल्याउन सक्नुभयो भन्ने विषयमा तपाईँलाई के प्रश्न गर्न चाहन्छु। र आउँदा दिनहरूमा सत्यवती गाउँपालिकामा चाहिँ गलत प्रवृत्तिको चाहिँ विरोध गर्दा तपाईँहरूले चाहिँ हामी बाहिर जुनसुकै भनौँ न भए पनि तपाईँहरूले चाहिँ यस विषयमा चाहिँ मनन गर्नु पर्छ भन्ने मलाई लाग्छ। हामी चाहिँ कसैको व्यक्तिगत रूपमा कोही कसैको दुश्मन या विरोधी होइनौँ। यहाँ चाहिँ काम प्रवृत्तिको विरोध, कामको सही कामको समर्थन र गलत प्रवृत्तिको चाहिँ विरोध हामीले पक्कै पनि गर्छौँ। म हिजो आजभन्दा 2008 वर्षदेखि सत्यवती गाउँपालिकाको 74 सालदेखि म पूर्व यहीँ नै छु। त्यसो हुनाले चाहिँ मैले तपाईँहरूलाई के जानकारी गराउन के भन्न चाहन्छु भने पूर्व साथीहरूले पनि कतिपय विषयहरूलाई भनिसक्नु भएको छ। यहाँनिर चाहिँ कतिपय विषयमा चाहिँ यहाँ कतै कोही कतै जुनसुकै विषयहरू पाउँदै गर्दा पनि यहाँ पालिकाबाट पाउने विषयहरूलाई पनि कोही कतै सेटिङको आधारमा भइरहेको पो छैन कि भइरहेको पो छ कि भन्ने मैले प्रश्न गर्न चाहन्छु। यहाँनिर चाहिँ कति कुरा कति विषय धेरै चिजहरू वञ्चित भइरहेका छन्। हामीले कति विषयहरू हामीलाई नै थाहा हुँदैन। हुन त हामीले थाहा पाउनु पर्छ या पर्दैन भन्ने कुरा त्यो पालिका अध्यक्षज्यू उपाध्यक्षज्यूहरूलाई सबैलाई थाहा होला। हामी यो सत्यवती गाउँपालिकाको हामी के नागरिक होइन? मैले यो प्रश्न गर्न चाहन्छु। र मैले यो प्रश्न गर्दै गर्दा कोही कसै कोही व्यक्तिगत रूपमा कसैलाई आक्षेप लाउन खोजेको पनि होइन। यहाँ चाहिँ भइरहेका व्यथिति विसङ्गतिका विरुद्धमा म निरन्तर आवाज बुलन्द गर्छु, तपाईँहरूलाई सूचना दिन्छु। सूचना दिँदै गर्दा खै त कारवाही गरेको? तपाईँहरूले चाहिँ त्यत्रा भइरहेका व्यथितिहरूको विषयमा तपाईँहरूले ढाकछोप गर्नुहुन्छ, के त्यो गलत होइन र? के तपाईँहरूले चाहिँ आस्था विचार जसको आफ्नो आफूप्रति हुन्छ उसलाई चाहिँ ढाकछोप गर्ने, नभए अन्यलाई चाहिँ बाइपास गर्ने, बाइकआउट गर्ने हो कि यहाँ मात्रै हो कि अन्य पालिकामा पनि यस्तै भइरहन्छ? के तपाईँले यो जरा गाडिरहनुहुन्छ? यस विषयमा म तपाईँलाई ध्यान केन्द्रित गर्दै म यस सार्वजनिक सुनुवाइ कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।